Hare Krishna, thank you so much आइदिनु भएकोमा, एकदमै ब्लेस्ड फिल भइरहेको छ।
प्रेजेन्स भनेको हामीलाई एउटा आशीर्वाद जस्तो हो। तपाईँहरू यहाँ आइदिनु भयो, हाम्रो फिल्मको हेर्दा हेर्दै अहिले सक्सेस पार्टी पनि हामीले सेलिब्रेट गरिरहेको छ। And it feels so nice. सबैभन्दा पहिला I like to thank Sumit Dai, Jharna Di for taking our capable.
छोरी हुनुहुन्छ, त्यसमा भन्नै पर्दैन। उहाँलाई पुनः एकचोटि चाहिँ जन्मदिनको शुभकामना दिन चाहन्छु। र एमएल हजुर, अघि नै मैले त्यतिखेर पनि भनेको थिएँ, यो एकदमै राम्रो चाहिँ दर्शकको मन जित्न सक्छ, किनभने यो फुल्ली इन्टरटेन मुभी हो, दर्शकको लागि बनाएको चलचित्र हो। चलचित्र जहिले पनि हामी दर्शकको लागि बनाउँछौँ।
निलेश यता यता यता।
र यो सफलता यो चलचित्र उद्योगको सफलता हो। यो सुहाना इन्टरटेनमेन्ट, झरना थापा र सूर्यकुमार थापाको मात्रै सफलता होइन, यो चलचित्र उद्योगको सफलता हो। सम्पूर्ण हामीले गर्नु
सिङ्गल भन न।
म त्यसै बयान नै गर्न सकिरहेको छु। Thank you so much हजुरलाई। सबैभन्दा पहिला चाहिँ ह्याप्पी बर्थडे सुहाना। या अहिले चाहिँ I think यो मोमेन्टमा भन्न आउने कुरा भनेको नि thank you हो।
खुसी लाग्छ यो सबै कुराहरू, यो एमएल हजुरको पार्ट गर्न पाउँदाखेरि। एन्ड I hope अगाडि पनि म सधैँ हुन्छु होला। अनि आजको डेमा स्पेसली सुहानालाई
पछाडि
हाम्रो गौर सेक्युरिटीबाट हामीलाई असाध्यै सपोर्ट गर्ने यो ठुलो टिम 2 3 आउनेछ।
अनमोल
र म केही शुभकामनाका शब्दहरू राख्नेछु। म केही शुभकामनाका शब्दहरूको लागि भुवन दाई, प्रकाश दाई, रमेशजीलाई रोक्नेछु एकछिन र अरू आगन्तुक महानुभावहरूलाई म स्टेजबाट तल जानको लागि अनुरोध गर्छु। सरोज दाईलाई पनि रोकेँ मैले यहाँ एकछिन। हामी सिनेमाको लागि एउटा विश्व पितामहको रूपमा हामी चिन्छौँ।
सुहानालाई केक खुवाइदिनु।
Thank you. सुहानाले मलाई पनि केक खुवाउनु भयो।
निलेश यता यता यता।
र यो सफलता यो चलचित्र उद्योगको सफलता हो। यो सुहाना इन्टरटेनमेन्ट, झरना थापा र सूर्यकुमार थापाको मात्रै सफलता होइन, यो चलचित्र उद्योगको सफलता हो। सम्पूर्ण हामीले गर्नुपर्ने जो पनि हामी चलचित्रसँग आबद्ध छौँ त्यो सबैको लागि खुसीको कुरा हो।
सिङ्गल भन न।
र यही सेयर गर्नको लागि हामीले सुहानाको यो बर्थडेको अवसर पारेर यो जमघट गऱ्यौँ। र एउटा
मलाई स्टेजमा बोल्न चाहिँ डर लाग्छ। So Hare Krishna, thank you so much आइदिनु भएकोमा, एकदमै ब्लेस्ड फिल भइरहेको छ।
To all the ladies and gentlemen present here, I hope you are having a great night. And also, thank you so much to all the journalists, Dai, Didi, भाइ त छैन होला होइन।
So I'd say like तपाईँहरूको प्रेजेन्स भनेको हामीलाई एउटा आशीर्वाद जस्तो हो। तपाईँहरू यहाँ आइदिनु भयो, हाम्रो फिल्मको हेर्दा हेर्दै अहिले सक्सेस पार्टी पनि हामीले सेलिब्रेट गरिरहेको छ and it feels so nice. सबैभन्दा पहिला I like to thank Sunil Dai, Jharna Di for thinking I was capable of portraying my character, Prem in Ghanshyam. And I'd like to thank all my audience and my well-wishers and my fans for loving me so much through this movie. And Moti, Pinky, you guys are the backbone of this movie. उनीहरूको कारणले चाहिँ फिल्ममा सबैजना दर्शकले एकदमै मनोरञ्जन पाएको छ। बाबुराम दाई, you have always been hosting it so well. अस्तिको प्रिमियरमा मलाई अनमोल थापा बनाइदिनु भएको थियो, तर thank you so much, होइन? And last, what I will say is we are one family and seeing everybody under this roof means a lot. And happy birthday, Suhana. She's been really special throughout the journey and she's been a really good co-actor for me. And without her support, even I wouldn't have been able to give such a good performance. झर्नादीको छत्र छायामा मैले पनि धेरै चिज सिक्न पाएँ। So I hope to work again in this production house, and this night is for Emir Hazur. Thank you so much, everyone.
र विशेष गरी यति ठुलो स्टार जो अनमोल केसी देशकै चाहिँ सबैभन्दा ठुलो स्टार हुनुहुन्छ, उहाँलाई चाहिँ आफ्नो भोकल दिने चाहिँ मौका पाएँ। र thank you so much Jharna ma'am, Sunil sir, र विशेष गरी धन्यवाद कल्याण दाईलाई, यति राम्रो चाहिँ गीत चाहिँ मैले गाउने मौका पाएँ। र हजुर बिस्तारै आउँदैछ। ओके, कल्याण दाईलाई र सत्य भन्छु जुन गीत छ त्यसमा चाहिँ हाम्रो कल्याण दाईको चाहिँ सङ्गीत थियो भने रवि मल्ल दाईको चाहिँ लिरिक्स थियो। र यसै गरी अर्को कन्सर्ट सङ छ यो मेरो हजुर थ्रीकै, जसमा चाहिँ प्रतीक पौडेलको चाहिँ सङ्गीत रहेको छ। आज उहाँ आउनु भएन है, तर डेटिङ गर्नुभयो होला। ओके, र एकदमै thank you दिन चाहन्छु स्टुडियो राजालाई पनि, आशिष सरलाई र हाम्रो किस्मत दाई हुनुहुन्छ, thank you दिन चाहन्छु। र सत्य भन्छु सानो सुनाउन चाहन्छु है त। हुन्छ त, with your permission. जरुरी थियो जिन्दगीलाई तिमी जस्तो साथी, मनको कुरा बुझिदिने तिमी कति जाति। एकजनाले भने उ गर्ने भयो। तिमी टाढा भयो भने टुट्छ खुसीहरू, तिमी बाहेक कोही पनि सोच्दिन सोच्दिन। हे मेरो हजुर, ए मेरो हजुर, ए मेरो हजुर, मेरो हजुर, ए मेरो हजुर, यो देह के हो तेरो लागि ज्यानै हाजिर, जिताउन सँगै हारे पनि दुवै राजी। किन तेरो आँखामा हराउन थाले म, किन बेइमान बन्न थाले म। 1 2 3 सरी होला। ए ए ए मेरो हजुर, ए ए ए मेरो हजुर, ए ए ए मेरो हजुर, ए ए ए मेरो हजुर। Thank you so much. र त्यो भन्नु ओके, र यसो सबैजना होला माइने राख्छ राख्दैन थाहा छैन, you are already a bigger star होइन, त्यही पनि यसरी नै जोडिरहन पाउँ, यहाँहरूसँग यसरी नै काम गरिरहन पाउँ। जय सङ्गीत, जय नेपाली चलचित्र। Thank you so much.
आजको यो दिनमा मैले यहाँ नेपाली फिल्म इन्डस्ट्रीका सबै टेक्निसियन्स, आर्टिस्ट र सबै कलाकारहरू अलमोस्ट प्राय प्राय सबैलाई देखिराखेको छु र सबै पत्रकार दाजुभाइ दिदीबहिनीहरू, आजको यो यति रमाइलो, यति खुसीको अवसरमा, आजको यो डबल खुसीको अवसर छ। झरनाजी स्वयं र सुनिल थापाजीले बनाउनु भएको चलचित्रले ए मेरो हजुर 3को सक्सेसको यो यसले नेपाली फिल्म इन्डस्ट्रीलाई नै एकदमै ह्याप्पी बनाएको छ। यसको लागि सम्पूर्ण टिम, ए मेरो हजुर 3को सम्पूर्ण टिम, कलाकार, प्राविधिक र ए मेरो हजुरलाई सुपर हिट साबित बनाइदिनु हुने सम्पूर्ण पत्रकार साथीहरूलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु। यसमा यो सफलतामा तपाईँहरू सबको हात छ र यसै गरिकन सुहानाको आज जन्मदिन पनि भएको हुनाले सुहानालाई म ह्याप्पी बर्थडे सुहाना पनि भन्न चाहन्छु। यसै गरी सबै नेपाली चलचित्रहरू सुपरहिट हुन्, सबै सफल हुन्, सबै चलचित्रलाई तपाईँहरूले माया गर्नुहोस् र यसका सम्पूर्ण टिमलाई म हृदयभरि धन्यवाद दिन चाहन्छु। Thank you.
हप्ता, हरेक महिना यसरी नै नेपाली चलचित्र सफल भएकोमा चाहिँ यसरी हामी चाहिँ यो उत्सवको रूपमा मनाउन पाऊँ, यो नै मेरो पशुपति नाथसँग प्रार्थना गर्न चाहन्छु। र सुहाना नानुलाई चाहिँ जन्मदिनको शुभकामना। अनि भनिहालेँ, अत्यन्तै राम्रो अभिनय गर्ने, हुन त उहाँको कण कणमा चाहिँ अभिनय भरिएको छ, किनभने उहाँ झरनाजीको छोरी हुनुहुन्छ, त्यसमा भन्नै पर्दैन। उहाँलाई पुनः एकचोटि चाहिँ जन्मदिनको शुभकामना दिन चाहन्छु। र ए मेरो हजुर अघि नै मैले त्यतिखेर पनि भनेको थिएँ, यो एकदमै राम्रो चाहिँ दर्शकको मन जित्न सक्छ, किनभने यो फुली इन्टरटेन मुभी हो, दर्शकको लागि बनाएको चलचित्र हो। चलचित्र जहिले पनि हामी दर्शकको लागि बनाउँछौँ। हालाकि समीक्षकले र दर्शकहरूले जब दुवैजनाले मन पराए अत्यन्तै राम्रो हुन्थ्यो। धेरै फिल्महरू सफल भएका फिल्महरू सबैजनाले मन पराएका छन्। सबैजनाले जबसम्म सबैजनाले चलचित्रलाई मन पराइँदैन तबसम्म त्यो चलचित्र सफल हुनै सक्दैन। त्यो डिजर्भ चाहिँ ए मेरो हजुर फिल्मले गरेको छ। इन्टायर।
भएको छ र ए मेरो हजुरसँग एउटा राम्रो मिठो सम्बन्ध एउटा गाँस्न पाउँदाखेरि झरना दिदी thank you so much भन्न चाहन्छु। सुनिल दाईलाई thank you so much, Suhana and all. एउटा एकदमै खुसी खुसी लाग्छ यो सबै कुराहरू यो ए मेरो हजुरको पार्ट गर्न पाउँदाखेरि। एन्ड हेबोको अगाडि पनि म सधैँ हुन्छु होला। अनि आजको डेमा स्पेसली सुहानालाई ह्याप्पी बर्थडे भन्न चाहन्छु। You are the best अनि always be the same. Thank you so much.
मेरो मुभीको पार्ट हुन पाउँदा र आजसम्म बर्थडे छ, हृदयबाट शुभकामना र एकदमै खुसी लागिरहेछ मलाई र आफ्नो खुसी बयान पनि गर्न सकिरहेको छु। Thank you so much भन्न चाहन्छु।
सबैभन्दा पहिला चाहिँ ह्याप्पी बर्थडे सुहाना। एन्ड या अहिले चाहिँ I think यो मोमेन्टमा भन्न अन्य कुरा भनेको नि thank you हो। Thank you Jharna ma'am, हामीलाई चाहिँ यो मुभीको पार्ट बनाइदिनु भयो। I feel very proud and very lucky to be part of ए मेरो हजुर 3। नेपाली चलचित्रको एउटा हिस्सा हुन पायो, जोडिन पायो, त्यसमा धेरै खुसी छु। So thank you so much.